धार्मिक चित्त उत्पत्ति हुनको लागि शरीर स्वस्थ हुनुपर्छ। जसको शरीर स्वस्थ छैन त्यसको मन पनि स्वस्थ रहँदैन र जसको मन स्वस्थ छैन शरीर पनि स्वस्थ रहँदैन। त्यसकारण यदि चित्तलाई आनन्दित तुल्याउनु छ भने, शान्त बनाउनु छ भने, मुक्त बनाउनु छ भने सुरु हुन्छ शरीरबाट। र यो शरीरलाई स्वस्थ राख्नको लागि, सधैँ स्वस्थ राखिराख्नको लागि कहिलेकाहीँ बिरामी पर्छ, त्यो ठुलो कुरा भएन, तर अधिकांश समयमा यो स्वस्थ रहनुपर्ने हुन्छ। अब शरीरलाई स्वस्थ राख्नको लागि शरीरको प्रकृति बुझ्नुपर्छ। शरीर बनेको छ पाँचवटा तत्त्वबाट। यो पनि शास्त्रीय अवधारणा हो जसलाई हामी पञ्चतत्त्व भनिन्छ। यो पाँचवटा तत्त्वबाट शरीर बनेको छ। त्यसमा सबभन्दा पहिलो तत्त्व छ पृथ्वी तत्त्व। यो पुरा शरीर माटोबाट बनेको छ भनिन्छ नि। कसरी थाहा पाउने माटोबाट बनेको? लु हातलाई काटेर माटोमा गाडिदिनुहोस् त, केही दिनपछि माटै हुन्छ, किनकि माटैबाट बनेको। शरीरलाई दफनाइन्छ, बेरिड गरिन्छ, गाडिन्छ, केही समयपछि माटो हुन्छ। त्यसकारण यो शरीर मूलतः माटोबाट बनेको छ। अब यो माटोबाट बनेको कारणले गर्दा माटो हाम्रो मातृ हुन्, आमा हुन्। त्यसैले हामीले जहाँ जन्म्यौँ त्यसलाई मातृभूमि भनेर सम्मान गर्छौँ। अतः पुरा पृथ्वी नै हाम्रो मातृभूमि हो। कुनै देशमा हामी जन्मिन्छौँ ठाउँमा, त्यो मात्रै मातृभूमि होइन, यो पुरा भूगोल नै मातृभूमि हो। अतः यो मातृभूमिबाट हामी उत्पत्ति भएर एक दिन यही मातृभूमिमा, यही पृथ्वीमा विलय हुन्छौँ, चाहे खरानीको रूपमा या माटो गाडिएर पनि हुन्छ, जलाएर पनि माटो नै हुने हो अन्ततः। अतः माटो हाम्रो आमा। अब एउटा सानो बच्चा बच्ची आमासँग बिछोड भयो भने डराउँछ, छटपटाउँछ, रुन्छ, चिच्याउँछ, कराउँछ। उसलाई हातमा ललिपप दिए पनि खान सक्दैन उसले, किनकि ऊ डराइरहेको अवस्थामा खाने मुड चल्दैन। विचार गर्नुहोस्, हातमा ललिपप छ, यानि बच्चालाई मनपर्ने आइसक्रिम छ अहिलेको भाषामा, तर ऊ डराएको बेलामा त्यो आइसक्रिमको स्वाद लिँदैन, उसले लिनै सक्दैन। त्यस्तै हामीसँग ठुलो आइसक्रिम छ जसलाई श्रीमती भन्छौँ, श्रीमान भन्छौँ, ठुलो आइसक्रिम बहुत प्यारो छ नि, छोराछोरी भन्छौँ, अझै अगाडि बढेर धन भन्छौँ, पद भन्छौँ, प्रतिष्ठा भन्छौँ, यो ठुला ठुला आइसक्रिमहरू। तर मन डराइरहेको बेला यो आइसक्रिमको स्वाद आउँदैन। त्यसकारण मान्छेलाई जति भए पनि पुगेन, किनकि स्वादै आएको छैन। स्वाद नआउनुको कारण तपाईँसँग केही नभएर होइन, किनकि तपाईँको मनमा डर बसेको छ, भविष्यको डर, भूतकालको डर, अब वर्तमानमा पनि के होला के होला, यो डरको कारणले भएको चिजको स्वाद आएन। यस्तो स्वाद लिन नसक्ने जिब्रोलाई अधार्मिक जिब्रो भनिन्छ। यदि धार्मिक जिब्रो भइदिएको भए सबैमा स्वाद आउँथ्यो, किनकि स्वाद नभएको चिजै छैन। अधार्मिक जिब्रो भएपछि जति चखा पनि स्वाद लाग्दैन। अतः कहाँनिर गल्ती भयो? आमासँग हाम्रो बिछोड भयो, मासँग, माको काख सबभन्दा सुरक्षित ठाउँ, त्यो माको काख, आमाको काख यो धरती हो। त्यसैले तपाईँको प्राय रोगलाई फाल्ने काम धरतीसँग जोड्न साथ हुन्छ। त्यसलाई ग्राउन्डिङ भनिन्छ। Scientific word is grounding or earthing भनिन्छ। तपाईँको खुट्टा जमिनमा जन्मेदेखि अहिलेसम्म नपर्ने वातावरण भइदियो, जुत्ता मोजा लाउँछौँ अनि खुट्टा माटोमा पर्दैन, यानि आमासँग, धरती मासँग हामी जोडिँदैनौँ नमरिएसम्म। अनि यो नजोडिनुको कारणले के भयो? हाम्रो शरीरमा बढ्दै गएको फ्री रेडिकल्स, फोहोरहरू शरीरभरि यति जम्दै गयो जसले क्यान्सर जस्तो रोग, अनिद्रा जस्तो रोग, दुखाइ जस्तो रोग, थरी थरीका समस्या भोगिरहेका छौँ हामीले। त्यो सबैको औषधि धरतीसँग जोडिनु हुनसक्छ। नेटमा, गुगलमा सर्च गर्नुहोस् earthing, the earthing, the grounding. हरेक दिन नाङ्गो खुट्टो 20 मिनटदेखि 2 घन्टासम्म जमिनसँग तपाईँको जोडान रह्यो भने पहिलो काम यसले जमिनबाट इलेक्ट्रोन्सहरू तपाईँको शरीरमा प्रसारित हुन्छ। के प्रसारित हुन्छ रे? इलेक्ट्रोन्स। अनि त्यो इलेक्ट्रोन्सले तपाईँभित्रको फोहोर, जसले तपाईँलाई भोलि गएर डिमेन्सिया जस्तो रोग लगाउन सक्छ, अल्जाइमर्स जस्तो रोग लगाउन सक्छ, अहिले सुरुवातीमै शरीरभरि दुखाइ भइसकेको होला, कतिलाई कतिलाई निद्रा उडिसकेको होला, त्यो सबैको औषधि अस्पतालमा होइन, डक्टरसँग होइन, तपाईँको धरती मासँग छ। त्यसैले नोट गर्नुहोस्, यो पञ्चतत्त्वको पहिलो तत्त्व पृथ्वी तत्त्व, यो पृथ्वी तत्त्वलाई पृथ्वी तत्त्वसँग जोड्नुहोस् अनि हेर्नुहोस् चमत्कार। धेरै पर्दैन, कम्तीमा 20 मिनट, बढीमा 2 घन्टा, त्यहाँभन्दा बेसी पर्दैन फेरि, किनकि जमिनमा धेरै लामो नाङ्गै खुट्टा हिँडिरहँदा त्यहाँबाट पनि धेरै किसिमका प्यारासाइटहरू छिर्ने सम्भावना हुन्छ। त्यसकारण यसलाई 20 मिनटदेखि 2 घन्टा। यस प्रक्रियाले अहिलेसम्म रिसर्चबाट ट्याक्कै देखिएको कुरा के हो त? ब्लड प्रेसर स्वाट्टै कम हुन्छ। ब्लड प्रेसर कम भएपछि मुटुको रोग हुने सम्भावना न्यून हुँदै जान्छ। अनि अर्को तपाईँको स्ट्रेस हर्मोन जसलाई कार्टिजोल भनिन्छ, त्यो कार्टिजोलको लेभल स्वाट्टै घटाइदिन्छ, जसले तपाईँलाई तनावसँग लड्नको लागि सहयोग हुन्छ। तनाव कम हुनासाथ नै डिप्रेसन र एङ्जाइटी हुने सम्भावना कम हुन्छ। याद राख्नुहोस् यो कुरा, सुरु तनावबाट हुन्छ। तनावलाई कम पार्नको लागि तपाईँले दुनियाँभरका कुरा जोडिरहन आवश्यकता छैन, तपाईँले आफूलाई जमिनसँग जोड्नुहोस्। अब यो जमिन भनेको यो माटो, यो बालुवा, यो ढुङ्गा, यी तीन चिज अनि घाँस। सिमेन्ट होइन, सिमेन्ट भनेको अननेचुरल कुरा भएकोले सिमेन्ट बाहेक। अनि यो बाहिरै जोडिनुपर्छ भन्ने पनि छैन, घरैभित्र 1 फुट जति जमिन खनेर, खन्नै पर्दैन, तपाईँको टाइल झिक्दिए पुग्छ अहिले घरमा, सिमेन्ट फोडिदिए पुग्छ, धेरै होइन, 1 स्क्वायर फिट, अनि त्यहाँ खुट्टा टेकाउने काम त्यसैमा गर्ने, सक्यो कुरा। सो यति सजिलो छ स्वस्थ हुन, तर मान्छे अस्वस्थ हुनको लागि कमाइरहेको छ। दिन रात मेहनत किन गरिरहेको छ भन्नाले रोगी हुनको लागि। स्वस्थ हुने उपाय फ्रीमा हुन्छ, रोगी हुने उपायलाई पैसा धेरै तिर्नुपर्छ। तपाईँले मेहनत गरेर पैसा कमाउनुहुन्छ, रक्सीमा खन्याउनुहुन्छ, रोगी हुनलाई कमाएको होइन। मेहनत गरेर पैसा कमाउनुहुन्छ, चुरोटमा खर्च हुन्छ, रोगी हुनको लागि होइन। मेहनतले कमाउनुहुन्छ, कोका कोला फ्यान्टा जस्ता चाहिँ शरीर ध्वस्त पार्ने चिजलाई खर्च गर्नुहुन्छ। भनेको मतलब हामी मेहनत गरी गरी रोगी भएकाहरू, अब बधाई दिने कि धिक्कार भन्ने? कमाइरहनु भएको छ, बधाई छ, कमाइ गलत ठाउँमा खर्च भएको छ, धिक्कार भन्नु पर्यो। अब हेर्नुहोस्, त्यसकारण नेचरसँग जोड्न साथ तपाईँको शरीरको दुखाइ चट, ब्लड प्रेसर चट, अनिद्रा चट, टेन्सन चट, यी 3-4वटा चिज चट भएपछि जिन्दगी हल्ला। एकचोटि गुलाबलाई हेर्नुहोस् त, यो ब्युटी पार्लरबाट भर्खर निस्किएको ब्युटी क्विन, नेपाल सुन्दरी, मिस नेपाल या मिस युनिभर्स, उनीहरूले यति पैसा खर्च गरेको हुन्छ यो मिस नेपाल मिस युनिभर्स हुनुको लागि। एकचोटि एउटा गुलाबको फुललाई उनीहरूसँग दाँच्नुहोस् त, फुलले केही पनि लगाएको हुँदैन, तर मिस नेपालभन्दा राम्रो देखिन्छ। Can you imagine? Miss युनिभर्सभन्दा गुलाबले चाहिँ मनलाई मोहित गर्छ, किनकि मिस युनिभर्स त हाम्रो लागि पो मिस युनिभर्स भयो, अफ्रिकनको लागि त राम्रो हुँदैन थियो, किनकि उनीहरूको ब्युटीको मापदण्ड अर्कै छ, राइट? त्यसकारण मिस युनिभर्स भन्ने चिज हुँदैन, त्यो फरक फरक मान्छेलाई फरक फरक हुन्छ त्यो। तर गुलाब, हिमाल, सूर्य भर्खर उदाएको, समुद्रको किनार, प्रकृतिको दृश्य, त्यो सबैलाई मोहित पारिदिन्छ। अनि उनीहरू सबै नाङ्गै छन्, कसैले पनि लुगा लगाएका छैनन्, उनीहरू ब्युटी पार्लरमा कोही पनि छिरिरहेको हुँदैन, तैपनि they are much more beautiful. प्रकृति भनेको त्यस्तो चिज हो। अतः फेरि पनि बुझ्नुहोस्, प्रकृतिसँग जोडिने सङ्कल्प गर्नुहोस् आजबाट। हामी गुवा छौँ, यस्ता कुरा कति सुन्छौँ, फेरि अर्को नयाँ कुरा सुन्छौँ, सुनेको कुरा अभ्यासमा ल्याउँदैनौँ। त्यसकारण हामी दरिद्र छौँ, त्यसकारण हाम्रो जीवनको विकास नभएको कारण अज्ञानता होइन, ज्ञानलाई प्रयोग नगरेको। जति ज्ञान प्राप्त छ त्यो पनि अभ्यासमा ल्याउँदैनौँ। अभ्यासमा नल्याएपछि हाम्रो विकास हुँदैन। अभ्यासमा के ल्याउँछौँ? चुरोट तान्ने मान्छेले जिन्दगीभर अभ्यास गर्छ चुरोट तान्ने, रक्सी खाने मान्छेले जिन्दगीभर अभ्यास गर्छ रक्सी पिउने, बदमासी गर्ने मान्छेले चाहिँ कन्टिन्युटी दिन्छ, अनि राम्रो राम्रो कुरा सिक्ने मान्छेले कन्टिन्युटी नै दिन सक्दैन।
त्यसकारण मैले धेरैपल्ट भने, हामीभन्दा त त्यो रक्सियालाई सलाम गर्नुपर्छ, किनकि उनीहरूले एकचोटि समातेपछि छोड्दै छोड्दैन। हामीले राम्रो कुरा योग ध्यान प्राणायाम कति सिकेँ कति छोडेँ, ल हेर्नुहोस् त। त्यसकारण सलाम छ त्यो रक्सियालाई। अनि सलाम रक्सी खाएकोले होइन, कन्टिन्युटी दिएकोले। त्यो कुरा हामीले सिक्नुपर्छ। राम्रो कुरामा पनि हाम्रो कन्टिन्युएसन छैन, उनीहरूको खराब कुरामा पनि कन्टिन्युएसन चाहिँ जारी छ। त्यसकारण हाम्रा गुरु हुन् उनीहरू। उनीहरूबाट हामी सिक्न सक्छौँ के राम्रो कुरालाई कन्टिन्युटी दिने। किनकि अर्ती भनेको घरतीको पनि सुन्नुपर्छ भन्ने नेपालीमा भनाइ छ नि, त्यो भनेको के, यो ज्ञान भनेको जहाँबाट आओस् त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ। ओके, सङ्कल्प लिनुहोस्, आइन्दा घरमा माटो छैन भने फोडेर पनि निकाल्छु, किनकि घर त माटोमै उभिएको हुन्छ। तपाईँ घरको लागि हो कि घर तपाईँको लागि हो? मेरो प्रश्नको उत्तर दिइहाल्नुहोस् त। तपाईँको लागि घर हो कि घरको लागि तपाईँ हो? त्यसो भए फोडिदिनुहोस् माटो छैन भने, किन यो त मेरो लागि हो नि। अब फुट्नु हुँदैन पैसा परेको भन्यो भने जिन्दगी जान्छ, राइट? त्यसकारण यदि जमिन छैन भने, छ भने फोड्नु पर्दैन। अब फोड्नु पनि 1 स्क्वायर फिट, त्यहाँ दुईवटा पाइला टेके पुग्छ, 20 मिनट चार्ज गर्ने। जसरी टुपिनभित्र हामी चार्ज गर्छौँ नि, त्यस्तै हामी आफूलाई चार्ज गर्ने। त्यसकारण धरती सिङ्गो नै चार्जर हो, हामी मोबाइल हौँ, राइट? अब हाम्रो मोबाइल 5%मा आएर बसेको छ, केही क्लियरै छैन क्या। मोबाइलको चार्ज 5%मा आयो भने के हुन्छ? केही पनि देखिँदैन, धमिलो हुन्छ। हामी पनि त्यही। अब यहाँभन्दा घट्यो भने आर्यघाटमा भेटिन्छ। खैर, सो पहिलो कुरा ग्राउन्डिङ कति गर्ने? 20 minutes to 2 hours note गरेर राख्नुहोस्। अब पृथ्वीमाथि जलतत्व छ, जलम परम औषधम। हाम्रो शरीर हामीले खाने खानामा नै 77% जति पानी हुन्छ। हाम्रो पुरा शरीरमा पानीको मात्रा हेर्दा यो ठोस जस्तो हुन्छ होइन, 90% भन्दा बढी हुन्छ। ठाउँ ठाउँ अनुसार फरक छ, कलेजोमा अलग्गै लेभल छ, हड्डीमा अलग्गै हुन्छ, तर सालाखाला 90% भन्दा बढी पानी छ हाम्रो शरीरमा। We are just a water being. 10% मात्रै ठोस होला, 90%को सेरोफेरोमा पानी नै पानी छ। त्यसकारण यो पञ्चतत्त्वमा सबभन्दा इम्पोर्टेन्ट औषधि भनेको अस्पताल डक्टरले दिने चिज होइन है, पानी हो। जलम परम औषधम। दिनको 8 ग्लास पानी, 8 घन्टा। किन भन्नाले घन्टा घन्टामा खानु पर्यो। हरेक घन्टामा 1 ग्लास पानी शरीरमा खन्याइराख्नु पर्ने हुन्छ। यदि पानी 8 ग्लासभन्दा कम भयो भने पहिलो लक्षण देखा पर्छ टाउको दुख्ने। कतिलाई टाउको दुख्यो, टाउको दुख्यो, टाउको दुख्यो भन्छ नि, त्यो टाउको दुख्नुका धेरै कारण छन्, तर एउटा कारण चाहिँ पानीको कमी। टाउको दुख्नु त औषधि खाउँला के ठुलो कुरा भएर भन्दो हो, तर मेमोरी लस हुँदै जान्छ। 1-2% पानी कम भयो भने मेमोरी लस हुँदै जान्छ, अझ बढ्यो भने बेहोस पनि हुन्छ। किनकि पुरा शरीर पानीले बनेको कारणले तपाईँको शरीरभित्रका फोहोरहरू जसले तपाईँलाई रोगी बनाउँछ त्यसलाई शुद्ध गर्ने, फाल्ने काम, फ्लस गर्ने काम पनि पानीले गर्छ। त्यसकारण जसको शरीरमा पानी पुग्दैन त्यो मान्छे स्वस्थ हुँदैन, उसले शरीरलाई स्वस्थ राख्नै सक्दैन। त्यसकारण यो पानी घन्टा घन्टामा, एक एक घन्टामा पिउने कसरी, फेरि गटागट होइन, चुस्की लिँदै आहा पानीको पनि त स्वाद छ नि। अब पानीको ठाउँमा हामी दुःख जेलो गरेर पैसा कमाउँछौँ, कोका कोला पिउँछौँ, फ्यान्टा पिउँछौँ, स्प्राइट पिउँछौँ, विभिन्न चिज, यो जम्मै पोइजन हो, जम्मै पोइजन, स्लो पोइजन। यो सबैले तपाईँको स्वास्थ्यलाई खाइदिन्छ। यो कहिलेकाहीँ मात्रै खाने चिज हो, त्यसले फरक पर्दैन कहिलेकाहीँ खाँदा, तर यो रेगुलर खायो भने पैसा भी गुमाना, गाँठ भी गुमाना, बेवकुफ भी बन्ना भन्ने कुरा हामीमाथि लागु हुन्छ। त्यसकारण तपाईँको औषधि हो। पानीको बारेमा अलि डिटेलमा गुगलमा खोजौँ न हौ, गुगल त्यहीँ छ क्या मोबाइलभित्र, त्यहाँ गएर benefit of drinking 8 glasses of water in a day type गर्नुहोस्। यसले तपाईँलाई यति पावरफुल चिज छ भन्ने कुरा अहिलेसम्म रियलाइज नभएको त्यसैले रियलाइज गराइदिन्छ। त्यसकारण जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जसरी हामी लुगा लाएर जान्छौँ नि, नाङ्गै त निस्कँदैनौँ हो, अब पानी लिएर हिँड्नुहोस्। पानी नलिएपछि मैले नाङ्गै निस्केँ कि क्या हो भनेर फिलिङ गर्नुहोस्, किनकि नाङ्गै त हामी निस्कन सक्दैनौँ। त्यस्तै पानी नलिकन ननिस्कनुहोस्। अनि यो प्लास्टिकको बोतल भनेर बजारमा किन्छु नि, यो कहिलेकाहीँ त गर्नु खास फरक पर्दैन, तर यो प्लास्टिकमा जोडिएर आएका पानीहरू हेल्थी हुँदैन। कति अवस्थामा त्यो प्लास्टिकका पार्टिकल त्यसभित्र छिर्छ, जसको कारणले गर्दा त्यसले पनि पोइजनको काम गर्छ। त्यसकारण सिसाको बोतल या प्लास्टिक बाहेक अन्य बोतलमा पानी युज गर्नुहोस् दिनको 8 घन्टा। अनि तपाईँको रोग स्वाट्टै फिजिकल रोग चाहिँ कम हुन्छ। टेन्सन, तनाव आदि इत्यादि जे हुन्छ त्यसमा पनि पानीको लिङ्क छ। डाइरेक्ट चाहिँ पानीको कमीले टेन्सन फिलिङ त गर्दैन, मेमोरी त लस गर्छ। तर पानी कम हुँदै गएपछि, गाह्रो हुँदै गएपछि अनि इन्डाइरेक्टली तपाईँलाई साइकोलोजिकल्ली चिन्ता बढाइदिन्छ, जुन मेन्टल रोगको कारण बन्न सक्छ कालान्तरमा। त्यसकारण हाम्रो दोस्रो तत्त्व पानी। अब पानीभन्दा माथि हावा छ, जसलाई वायु भन्छौँ हामी है। यो हाम्रो जुन फोक्सो छ नि, यो फोक्सोले हरेक पल्ट श्वास तान्दा 500 देखि 600 ml हावा लिइरहेको हुन्छ, जबकि यसको क्यापासिटी यसभन्दा 10 गुणा बढी छ झन्डै। त्यो भनेको फोक्सो 5000 देखि 6000 ml हावा अट्छ यसमा। तर हामीले हावा कति लिन्छौँ? 500-600 ml मात्रै। त्यो हावा, त्यति हावाले हामी जीवित त भइरहेका छौँ, त्यसमा त शङ्का भएन। तर त्यो हावा जसमा अक्सिजन हुन्छ, प्राण हुन्छ, त्यो हावाको कमी भइदियो भने पानीभन्दा खतरा हुन्छ हावाको कमी। अब हेर्नुहोस् त, पानी पनि खासै पैसा पर्दैन, हावा त पर्दै पर्दैन। अनि पैसा नपर्ने कुरा सबभन्दा बढी लाभदायक हुन्छ जीवनको लागि। पैसा पर्ने चिज चाहिँ कम लाभदायक हुन्छ, पैसा नपर्ने चिज बढी लाभदायक हुन्छ। हामीले मान्छेलाई पैसा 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 नभई केही हुँदैन भन्छौँ नि, पैसा भएर पनि केही हुँदैन। अब क्यान्सर भएको मान्छेलाई के गर्ने पैसा भएर, एड्स भएको मान्छेलाई के गर्ने पैसा भएर, ल डायबिटिजै छ, जिन्दगीभर औषधि खाएर बस्ने, पैसाले के गर्छ? त्यसकारण पैसा सबै कुरा होइन। Money is something but it is not everything. अतः त्योभन्दा महत्त्वपूर्ण कुरा फ्रीमा आउने हावा हो। हावाको महत्त्व हामीले कुन दिनमा थाहा पायौँ अथवा पाउँछौँ भने कोरोना कालमा जब मान्छेहरू हावा तान्न नसकेर, यो नाकमा हावा नछिरेर फोक्सोमा रोग आयो, किनकि त्यहाँ भाइरल इन्फेक्सन छ, फोक्सोको क्यापासिटी घट्यो, अनि हावा तान्न सकेन नाकले, नसक्दाखेरि सिलिन्डरका सिलिन्डर अक्सिजन किन्नु पर्यो, दिनकै लाखौँ रुपियाँ खर्च गर्नु पर्यो मान्छेले। त्यति गर्दा पनि कति मान्छे गए संसार छोडेर। सबैले भोगेको कुरा। अहिले तपाईँलाई हावा भनेको के हो र जस्तो लाग्छ है, कोरोना लागेपछि थाहा हुन्छ हावा के हो भन्ने कुरा। हावा तान्नै सक्दैन, फोक्सोमा रोग लागेपछि थाहा हुन्छ। अनि त लाख लाख तिर्नुपर्ने हुन्छ दिनको आइसियुमा बसेकाहरूले। त्यसरी कोही मान्छे मरे, कोही मान्छे जीवित भए। त्यसकारण दिनकै लाख लाख त कमाइरहनु भएकै छ नि हावाको माध्यमबाट। त्यो अहिले कमाए जस्तो लाग्दैन तपाईँलाई। जुन दिनमा चाहिँ फोक्सो ड्यामेज भएर हावा तान्न सकिँदैन अनि मात्रै थाहा हुन्छ, ओहो कमाइ त धेरै भइरहेको रहेछ नि, अब त खर्च हुन थाल्यो। त्यसैले हावा पानीभन्दा इम्पोर्टेन्ट हुन जान्छ, किनकि पानी बिना तपाईँ 7 दिन बाँच्न सक्नुहुन्छ, हावा बिना 7 मिनट पनि बाँच्न सक्नुहुन्छ। अतः सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ मध्ये पर्छ हावा। मेरो जीवनमा यो छैन त्यो छैन भनेर बहुत चिन्ता गर्छौँ नि, त्यो केही चिन्ता गर्नु पर्दैन। छोरा बिग्रियो ठुलो समस्या होइन, लोग्ने बिग्रिए ठुलो समस्या होइन, स्वास्नी बिग्रिन् ठुलो समस्या होइन, धन बिग्रियो ठुलो समस्या होइन। नाकले हावा तान्न सकेन भन्ने थाहा हुन्छ कुन ठुलो समस्या हो भन्ने कुरा। अनि साँच्चै समस्या रहेछन् भन्ने त्यो बेला बुझिन्छ क्या। त्यो लोग्ने बिग्रिएर के भयो, फेर्न मिल्ने चिज। स्वास्नी बिग्रिएर के भयो, फेर्न मिल्ने चिज। भाइ हावा बिग्रियो भने केले फेर्नुहुन्छ भन्नु त, मिल्छ फेर्न? पानी बिग्रियो भने केले फेर्ने, मिल्छ? त्यसकारण सबभन्दा इम्पोर्टेन्ट हेर्नुहोस् है, दिनको चाहिँ झन्डै चाहिँ यो संसारमा लाखौँ मान्छे मर्छन् दिनको, हरेक दिन। आज पनि मरिसके, मर्दैछन्, हरेक दिनको रेकर्ड। त्यसमा आज हामी कोही पनि मरेनौँ, thanks God, नाक त खुल्लै छ नि। किन नमरेको हामी भन्नाले हामीले अझै सास तान्न सकेका छौँ क्या। त्यसकारण हावा अझै महत्त्वपूर्ण, यो गयो कि सबै जान्छ। त्यसकारण यसलाई जोगाउनको लागि दिनको 20 मिनट गहिरो सास तान्नुहोस्, पुरा पेट भर्नुहोस्, छाती भर्नुहोस्, पुरा तान्नु न यार। 10 गुणा या ट्याङ्क छ के तपाईँको ठुलो, कन्जुस, तान्नै हुन्न। पुरा श्वास फाल्नुहोस्, पुरा श्वास तान्नुहोस्। अनि जो मान्छेलाई डिप्रेसन हुन्छ, जो मान्छेले आत्महत्या गर्छ, उनीहरूको दिमागमा ग्लुकोज चाहिँ जलाउन अक्सिजन पुग्दैन, ग्लुकोज जलाउन अक्सिजन चाहिन्छ। अनि त्यो अक्सिजनको मात्रा पुगेन भने कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन स्टेटमा मान्छेले आत्महत्या गर्छ। त्यसकारण जसले गहिरो सास तान्दै छोड्दै गर्छ, न उसको मुटु बिग्रिन्छ, न उसको दिमाग बिग्रिन्छ, न उसको पेट बिग्रिन्छ।
यो फ्रीको औषधि हो, मुटुको पनि, पेटको पनि, टाउको दिमागको पनि। तर मान्छेले यो कहिल्यै चाल पाएन। माल त जन्मैले पाए, तर चाल कहिल्यै पाएन। हावा पनि त एउटा माल हो, तर यो त जन्मैले पायौँ हामीले। त्यसकारण जन्मैले पाएको कारणले यसको भ्यालु नै थाहा भएन हामीलाई। ओके, तेस्रो कुरा बताएँ मैले, हावा। कति हावा प्रयोग गर्ने रे? 20 मिनट कम्तीमा, अब बढीमा जति ताने पनि हुन्छ, बानी नै गरे हुन्छ, लामो तान्ने, जहाँ जाँदा पनि गर्दा त राम्रै हुन्छ। त्यो गरेन भने पनि 20 मिनट त लगातार तान्नु नै। यसले तपाईँलाई न पेटको, न हृदयको, न दिमागको रोग हुन दिँदैन। औषधि तपाईँको कहाँ छ? औषधि अस्पताल डाक्टर कहाँ होइन, चारैतिर औषधि नै औषधि छ। जुन दिनमा यो औषधि घुस्दैन अनि डाक्टरले इन्जेक्सन घुसाउँछ। अब चौथो कुरा हावा। हावाभन्दा माथि चाहिँ के छ? सूर्य छ, आगो, अग्नि तत्त्व। अग्नि तत्त्वको अभावमा पनि जिन्दगीभर पैसा कमाएर पनि आत्महत्या गर्ने मान्छेहरू, सारा कुरा ठिक छ तर डिप्रेसन, सारा कुरा ठिक छ तर सुख नै छैन जीवनमा। किन थाहा छ? किनकि तपाईँ यो अग्नि तत्त्वको अपमान गर्नुभयो। तपाईँले यो पुरा शरीर तातो हुन्छ नि हाम्रो, त्यो तापक्रम अग्नि तत्त्वले हो। त्यो अग्नि तत्त्वको लिङ्क चाहिँ घामसँग हुन्छ। यो घाम दिनको, यो घामको पनि छ, दिनको 20 मिनटदेखि 30 मिनट घाम प्राप्त भएन भने अब गएर चाहिँ डक्टर कहाँ जचाउनुहोस्, तपाईँको ब्लडमा भिटामिन डी कमी छ सबै जसो मान्छे। किनकि अचेल मान्छेले घाम ताप्नु छोडिदिए, अचेल मान्छेले जुत्ता लाएर चाहिँ जमिनसँग डिभोर्स गरेको त धेरै नै भयो, अब घामसँग डिभोर्स गर्दैछौँ हामी, हो? जसको कारणले गर्दा सबै जसो मान्छे जो सहरवासीहरू खास गरेर, त्यहाँ त घामै कम लाग्ने ठाउँ भयो, सहरवासीहरूको भिटामिन डी चाहिँ कमी भयो। अनि त्यो कमी हुनासाथ नै पहिलो लक्षण के देखाउँछ? शरीर cut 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 दुख्छ। दोस्रो लक्षण शरीरको क्याल्सियम चाहिँ डिपोजिट जुन छ नि बोनमा, त्यो झर्दै जान्छ। त्यसलाई चाहिँ आस्टियोपोरोसिस, आस्टियोमालाइटिस दुईवटा नाम छ, जसमा चाहिँ हाड खिनु भन्छौँ हामी सामान्य भाषामा। अहिले चाहिँ प्राय मान्छेहरूको हाड खियो भन्ने समस्या छ दुखाइको। अन्त हाड खिएको त गजब कुरा, मैले हाड त घोटेको होइन, किन खियो होला जस्तो लाग्छ नि। तपाईँले हाड त घोट्नु भएन, तर सूर्यसँग तपाईँको अचेल चाहिँ डिभोर्स चलिरहेछ कि, सूर्यसँग तपाईँको नाता टुट्यो। अतः सूर्यसँग नाता टुट्न साथ नै दुख्ने, शरीरमा हाड खिने, अनि त्योभन्दा पनि ठुलो कुरा डिप्रेसन। डिप्रेसनको एउटा कारण हो भिटामिन डी को कमी। अतः हामी मान्छे डराएर बसेका हुन्छौँ, एङ्जाइटीको शिकार भएका हुन्छौँ, खिन्न भिन्न। किन त भन्नाले बुद्धिले के भन्छ, यो पाएन, त्यो पाएन, त्यो पाएन, अझै लोभी मन के के पाएन भनेर गनेर बसेको हुन्छ, पाइरहेको घाम छोडेर बसेको हुन्छ। हेर्नुहोस् त, तपाईँलाई स्वस्थ बनाउने, मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ बनाउने घाम त्यो बाहिरै छ, तपाईँ भने भित्र जहाँ जहाँ घाम छैन त्यहाँ गएर बस्नुहुन्छ। ताकि स्वस्थ होला भन्ने तपाईँलाई बहुत डर छ अचेलका मान्छेलाई, किनकि तपाईँ स्वस्थ भयो भने अस्पताल चल्दैन भन्ने थाहा छ, औषधि बिक्दैन भन्ने थाहा छ, नर्सहरूको जागिर धरापमा पर्ला भनेर कस्तो करुणा जागेको हौ। यिनीहरू सबैको कामलाई थामिदिनको लागि म बिरामी परिदिएको छु। घामको कुरा गरेँ। अब पाँचौँ तत्त्व के? आकाश तत्त्व, शून्य। पञ्च तत्त्वमा अन्तिम चाहिँ आकाश, माटोबाट सुरु भयो, शून्यमा अन्त्य भयो। अनि यो आकाश तत्त्वलाई यो शरीरमा निहाल्ने हो भने जहाँ जहाँ प्वाल छ त्यो जम्मै आकाश तत्त्व। यो नाक परमात्माले प्वाल नराखिकन बनाएको भए के हुन्थ्यो? ल नाक छोडो, मलद्वारमै भनौँ न, के यो फोहोर फोहोर निकाल्ने, त्यो टालेर जन्मेको भए के हुन्थ्यो है? अत हामीलाई हेर्दाखेरि के राम्रो लाग्छ भन्नाले, अहो तिम्रो नाक कति राम्रो, त्यो नाक त राम्रो हो, प्वाल नभएको भए के हुन्थ्यो? राम्रो नाकलाई जोगाउनलाई प्वाल पनि राम्रै हुनु पर्दो रहेछ। प्वाल भएन भने फेरि त्यो नाक चाहिँ बर्बाद हुन्छ। प्वाल भनेको आकाश। त्यस्तै मुख, मुख पनि त प्वाल हो, गरेर क्वाप्प खाइन्छ। मलद्वार, नवद्वार छ नि हाम्रो, नौवटा द्वार सबै प्वाल हो। त्यही प्वालले यो सबै शरीरलाई धानेर बसेको हुन्छ आकाश तत्त्व। अतः अब यो नौवटा प्वाललाई न्याय कसरी गर्न सकिन्छ त भन्नाले फास्टिङ, नखाने क्या, खाइ खाइ खालि सोच्ने, खाने बारे मात्रै, खाना खानुभयो, भान्सा गर्नुभयो, चिया खानुभयो। नेपालीहरूले कोही मान्छे भेटे कि खानाबाट सुरु गर्छ क्या। मानव चाहिँ त्यो बाँच्नै खानाको लागि जस्तो, बाँच्नको लागि त खानुपर्छ ठिक छ, तर खानाकै लागि त बाँच्नु भएन। यो त मृग जस्तै क्या, खालि खाइरहेको हुन्छ खाइरहेको हुन्छ 24 घन्टा, अरू त कामै छैन, सन्तान उत्पादन गर्ने र सुत्ने बाहेक। हाम्रो पनि लगभग त्यस्तै भइदियो कि खानामा हामी बढी लसियौँ, जबकि यही खानाले रोग ल्याइरहेको छ। अहिले जति पनि बजारमा जङ्क फुडको कल्चर आयो, प्याक फुडको, जङ्क फुड त तपाईँ चिन्नुहुन्छ, प्याकै फुड पनि तपाईँले प्याकेजमा आउने फुडहरू जति आउँछ बजारबाट, most of the foods are poisonous, प्रायः जसो पोइजनस हुन्छ। अब हामीलाई चाहिँ सजिलोको लागि हामीले बजारबाट तयारी खाना किनिरहेका छौँ नि, त्यसले हाम्रो शरीरलाई बिगारिरहेछ, मनलाई बिगारिरहेछ, धनलाई बिगारिरहेछ, सबैलाई बिगारिरहेछ, तर सजिलो चाहिँ पारिरहेछ। त्यही सजिलोको चक्करमा हामी फँसिरहेका छौँ रोगमा, सजिलोको चक्करमा हामी फँसिरहेका छौँ रोगमा। त्यसकारण यहाँनिर पहिलो कुरा सन्तुलित आहार, प्राकृतिक आहार, यो शब्द याद राख्नु, सन्तुलित पनि हुनु पर्यो, प्राकृतिक पनि हुनु पर्यो, र त्यो आहारलाई मिताहार, ऋतभुक, मितभुक, हितभुक भनिन्छ शास्त्रमा। हितभुक भनेको तपाईँलाई जुन जुन चिज खाँदा हित हुन्छ शरीरलाई, हितभुक। मितभुक भनेको टन्न नखानु, पेटलाई आकाश तत्त्वको सम्मान गर्नु, त्यसलाई मितभुक भनिन्छ। ऋतभुक भनेको ऋतुअनुसार खानु, जाडो ऋतुमा चाहिँ तताउने चिज खानु पर्यो, गर्मी हुने ऋतुमा चिस्याउने चिज खानु पर्यो। त्यस कारण ऋतभुक, मितभुक अनि हितभुक, यो शास्त्रीय अवधारणा छ। यसले हामीलाई गाइडलाइन दिइरहेको छ बाँच्नको लागि। तर हामी योसँग बेपत्ता छौँ। अहिले बजारमा जस्तो खाना आइरहेको छ, जस्तो कल्चर चलेको छ, सजिलो तुरन्तै हुने, यसले तुरन्तै त हाम्रो काम गर्यो, तर पछि दीर्घकालिक बिरामी बनाइदिइरहेको छ। फास्टिङको कुरा गरौँ। हप्तामा एकचोटि नखाएर बस्नु सर्वोत्तम हो। त्यसो सकिँदैन भने इन्टरमिटेन्ट फास्टिङ, त्यो भनेको के हो? ब्रेकफास्ट नगर्नुहोस्, सिधै लन्च गर्नुहोस्। 9-10 बजे तपाईँ खानुहुन्छ, अनि त्यसपछि 2 बजे खानुहुन्छ र 6 बजे खानुहुन्छ, सक्यो कुरा। यो 16-17 वर्षका बच्चाहरूलाई यो कुरा लागु हुँदैन ग्रोइङ पिरियडमा। तर मेच्योर्ड सबै मान्छेको लागि सबभन्दा हितोपदेश के हो त भने खाना बिहान ब्रेकफास्ट नखाने, पिउन मिल्यो, पिउन भनेको पानी त मिलिहाल्यो, हर्बल टीहरू मिल्यो, तर खाना नखाने। कति बजे? 10 बजे अगाडि नखाने, अनि 4 घन्टापछि खाने भनेको 2 बजे खाने, अनि त्यसपछि 4 घन्टापछि खाने, अनि 6 बजे खाने। त्यस बिचमा हामी चाहिँ कुटु कुटु खाइरहन्छौँ नि, त्यसले इन्फ्लामेसन बढाउँछ शरीरमा, शरीरलाई बिगार्छ। तर यति खानाको बारेमा यति लापरवाही छौँ हामीहरू, मानव मृग र हामीमा केही फरक नभए जस्तै खाना भेटायो कि उसलाई खान सुरु गरिहाल्छ। सबै हामीहरू बुझ पचाएर हाँसिरहनु भयो होला होइन? बानी यस्तै छ सबैको। त्यो सबै रोगकै रोगको कारण बन्छ, किनकि इन्फ्लामेसन भनेको रोगको आधार हो, त्यो भनेको सुन्निनु हो, कुनै न कुनै पार्ट शरीरको सुन्निन्छ। त्यो तपाईँले 4 घन्टाको बिचमा खाना खानुभयो भने इन्फ्लामेसन सुरु हुन्छ शरीर। इन्फ्लामेसनका थुप्रै कारणमा यो पनि एउटा हो। अब यसलाई चाहिँ समअप गरौँ। तपाईँ बिहानै उठ्नुभयो 4 बजे, 4-5 बजे, 6 बजे, जुनै बजे उठ्नुभयो पनि पहिलो काम चाहिँ कोठाबाट बाहिर आउनु पर्यो। कोठाबाट बाहिर आउन साथ त्यहाँ त माटो छ, कोठाभित्र त माटो हुँदैन, माटोमा टेक्नु पर्यो नम्बर 1। अनि त्यहाँ घाम पनि छ, त्यहाँ हावा पनि छ, त्यहाँ पानी पनि होला। अब आकाश तत्त्व तपाईँले नखाएपछि आकाश तत्त्व, तपाईँ घरबाट बाहिर निस्कन साथ नै त्यहाँ उभिएर एक्सर्साइज गर्नुहोस्, वाक गर्नुहोस्, तर लुगा खोल्नुहोस् जति सकिन्छ। अब हाम्रो त कल्चर कस्तो त भन्नाले यो महिलाहरूले घाम ताप्नुपर्छ भन्ने थाहा पाए पनि लुगा खोल्न डराइरहेको हुन्छ, तर भोज जानु पर्यो भने यो पुरै पाटो खोलेको लुगा सिलाएर जान्छ भाइ, त्यो पनि जाडो महिनामा। त्यो कसलाई देखाउनलाई? त्यही सनलाई होइन, SON सनलाई देखाउनु पर्ने, SUN सनलाई। कसको लागि खोल्नु भयो भने, कसको लागि खोल्नु भयो त सोध्नुहोस् त, कसको लागि खोले आयो पाटो पछाडिको? त्यहाँ त मजाले खोल्ने, अनि घाम ताप्नु पर्यो भने चाहिँ केही नखोल्ने। यस कारण दुःखै दुःखको जीवन सुरु भयो, शारीरिक रूपमा, मानसिक रूपमा। घाम भएन भने शारीरिक दुःख पनि हुन्छ, मानसिक दुःख पनि हुन्छ। त्यसकारण बाहिर आउनु पर्यो पहिलो कुरा, माटोमा टेक्नु पर्यो, त्यहाँ एक्सर्साइज गर्नु पर्यो, पानी पिउनु पर्यो। यो सबै कुरा यति गर्नलाई तपाईँलाई कति पैसा खर्च लाग्छ? यो 5वटा कुरा जोड्नलाई भन्नुहोस् त कति लाग्छ खर्च? सुको लाग्दैन। अब तपाईँ पैसा छैन पैसा छैन, अनि किन कमाएको भन्नाले भोलि क्यान्सर भएपछि निको पार्नलाई भन्छ ल।
अरे तपाईँ पैसा कमाइरहनु भएको छ कि क्यान्सरको तयारी गरिरहनु भएको? तपाईँ त मर्नको लागि चाहिँ दाउरा किन्न पैसा जोडिरहनु भएको छ, किन्नु भएको छैन, कात्रो किन्न पैसा कमाइरहनु भएको छ। तयारी नै के सिद्धिने तयारी क्या? अनि जिन्दगीमा दुःखै दुःख, तपाईँ बाँच्नको लागि केही तयारी नै गर्नु भएन। त्यसकारण फेरि पनि बुझ्नुहोस्, यो पाँचवटा जुन पञ्चतत्त्व छ हामी त्यसैबाट जन्मेका हौँ, हाम्रो कम्पोनेन्ट हो। यो पाँचवटा तत्त्व जीवनमा जोडे मात्रै हामी सितिमिति रोगी हुँदैन, त्यसको लागि पैसा चाहिँदैन। त्यसकारण पैसो पैसो भनेर खोजिरहेका मान्छेहरूलाई यो कुरा राम्ररी चाहिँ सम्झाइदियो भने टेन्सन हाफ हुन्छ। पैसो पैसो भनेर खोज्यो भने टेन्सन बढ्दै जान्छ। पैसो खोज्ने होइन के, स्वास्थ्य खोज्नु पर्यो। जहाँ शक्ति हुन्छ, स्वास्थ्य हुन्छ, त्यहाँ आनन्द हुन्छ, अनि जहाँ आनन्द हुन्छ त्यहाँ मजाले काम गरिन्छ। काम गरेपछि पैसो त बाई प्रडक्टको रूपमा आफै आउने चिज हो। पैसोको पछि लाग्नै पर्दैन, पछि लाग्ने आफ्नै पछि हो, स्वास्थ्यको पछि, शान्तिको पछि, आनन्दको पछि। अनि ती आइसकेपछि पैसो स्वतः नै आउँछ। अनि त्यो पैसाले तपाईँ दुरुपयोग गर्नु पर्दैन, सदुपयोग हुन्छ त्यो पैसो। Thank you.